नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी घिसिङ कृषि तथा पशुपालन फार्म बुढानीलकण्ठ नगरपालिका कपन बालुवाखानीमा रहेको एक उदाहरणीय फार्म, एक उदाहरणीय गाई फार्म देखाउन गइरहेका छौँ। गरेर दुई गाईबाट सुरुवात गरेर नेपाल सरकारको सरकारी जागिर छोडेर देश विदेशसम्मको यात्रा गरेर र चाहिँ गाई पालन बाध्यताले भन्दा पनि रहरले खोलेर बालुवाखानीमा शुद्धता सिधै फार्मबाट दुहेर प्रत्यक्ष दुध दिँदै आउनु भएको साना दुई तिनवटा गाईबाट सुरु गरेर 80-90 गाई भैँसी गाई सहित पाल्नुभएका एक उदाहरणीय कृषि फार्म घिसिङ कृषि तथा पशुपालन फार्म यहाँलाई देखाउन गइरहेका छौँ। अहिले बजारमा थुप्रो ठाउँमा चलिरहेको मिसावटको शङ्का, यो पाउडर मिसायो, पानी मिसायो भन्नेलाई त्यो तत्त्वलाई उहाँले चाहिँ हटाएर प्रत्यक्ष रूपमा दुधा दुधै मान्छेहरूको लाइन लगाएर यही ठाउँबाट फेरि बजारमा लगेर होइन, घरबाटै शुद्धता भयो भने, सफा भयो भने, आफ्नो उत्पादन राम्रो भयो भने घरमै बिक्री हुन्छ, बजारमा धाइराख्नु पर्दैन भन्ने 400-400 लिटर दैनिक 400 लिटर दुध घरबाटै बिक्री गर्नुहुने, दैनिक बिहान बेलुका 400-400 लिटर बिक्री गर्दै आउनु भएको घिसिङ प्रकाश घिसिङज्यूको उदाहरणीय फार्म देखाउन गइरहेका छौँ। सबैभन्दा पुरानो ग्राहक चाहिँ कति सुरुदेखि कि पनि हुनुहुन्छ कोही?
छ, गाई हालेकै दिनबाट दुध खाने कस्टमर पनि छ। मैले 4 गते गाई हालेँ, त्यही बेलुकादेखि दुध खाने कस्टमर पनि छ। यो चाहिँ यही घरको हो, उहाँहरू शाकाहारी हुनुहुन्छ।
ए हजुर, ए
कहिले कराएको कराए कहिले ल्याउने गाई, कहिले ल्याउने गाई भनेर पर्खेर बस्नुभएको थियो।
ए हजुर,
परबाट दाइ दुध दुध भन्दै आउनुहुन्छ, परबाट दाइ दुध हतार छैन भन्ने चाहिँ दिन छैन, मलाई थाहा छ बहिनीको।
ए तपाईँको त प्राय पुरानै हुनुहुन्छ लगभग धेरै त है।
हजुर हजुर,
के भन्नुहुन्छ नि उहाँहरू चाहिँ?
होइन ठिकै छ, खुसी हुनुहुन्छ। दुधमा खाँटीपन छ,
हजुर,
त्यो उछिटिएर पनि एक थोपो पानी पर्दैन, एकदम नेचुरल हो क्या सर।
ए हजुर,
मेसिनले तान्यो सट्ट, यो भाँडो धुँदाखेरि पिँधमा थिग्रिएको पानीहरू पनि हामी घोप्ट्याएर फाल्छौँ।
अहिले त
त्यति तल पात घुसाउनु न सर, अनि झर्दैन।
दुधसँगै सागहरू पनि पाउँदो रहेछ होइन? के के दिनुहुन्छ नि तपाईँहरू?
हामी आफ्नो फार्ममा जे उत्पादन छ त्यो मात्रै हो।
ए मही भन्नुभएको छ होइन?
मै पनि हुँदाखेरि माग्दाखेरि दिने हो।
ए कसो प्रत्येक दिन बिहान बिहान बनाउनुहुन्छ?
हजुर, हुँदाखेरि दुध हुँदा
अँ ए ए ए
विभूति शुद्ध पाइन्छ यहाँ बिहाको बेला।
सर त्यहाँ खुवाको राखेको रहेछ।
यो दुधबाट उत्पादन हुने सबै चिज है।
हजुर, खुवा मिठाईहरू भनौँ न।
खुवा पनि बनाउनुहुन्छ? ए हजुर, मिठाईहरू पनि बनाउनुहुन्छ आफै?
हजुर, दुध पुग्दा बच्दा भनौँ न।
ए ए बस्दाखेरि ए बसेको आइटमहरू चाहिँ आफै आफै अरू अरू आइटमहरू उत्पादन गर्ने है?
दही बनाउने, पनिर बनाउने, कहिलेकाहीँ गाई धेरै ब्याउँछ नि त।
हजुर, त्यो पनि यहीँबाट बिक्री हुने भयो,
ए हजुर, मैले भर्दैछु हजुर।
त्यो पनि यहीँबाट बिक्री हुने भयो।
हजुर हजुर,
पनिर, खुवा, दुध, विभूति जे भयो नि होइन?
हजुर हजुर,
बाहिर बजार कहिले लिनु परेन, कहिले लिनु परेन बजारमा बेच्नलाई चाहिँ?
घर घर पुर्याउन नसकिने, त्यहाँ यहाँ आउनलाई मात्रै दिने भन्ने किसिमको सोच बनाएर यो सुरु गरेको।
ए हजुर, सबै मान्छेकोमा के अरे बजार जानुपर्ने हुन्छ होइन, दुधहरू लिएर घर घर पुग्नुपर्ने अथवा बजार पसलमा पुर्याउनु हुन्न, तपाईँ त यहीँ लाइन लाग्दो रहेछ है।
यो मैले सुरुदेखि नै त्यस्तै सिस्टम चलाएँ।
फर्केर हेर्दा यो 12 वर्षको दौरानमा चाहिँ ट्याक्कै यही योजना बनाएरै भएको थियो कि होइन, आफै बन्दो रहेछ कि के हुँदो रहेछ?
होइन, यो यस्तो हो, मैले त खास कृषिमा पस्ने चाहिँ सोच बनाएर पसेको हो।
ए हजुर
यस्तै हुन्छ यस्तै गर्छु भन्ने त अब त्यो थाहा थिएन, गर्दै जाँदाखेरि हुने कुरा हो। त्यो मेहनतको फल क्या, मैले अरूको देखेर अरूको लैलैमा लागेर गरेको होइन क्या।
हजुर, अनि परिवारको अब हेडमास्टर जस्तो भइसकेका मान्छे, स्कुललाई त्यस्तो बढाएको मान्छे, समाजमा एक किसिमको प्रतिष्ठा भएको मान्छे है, पछि आएर फेरि गाउँ यो भैँसी गाई पाल्दा परिवारले, आफन्तजनले, इष्टमित्रले के?
त्यो त छ। होइन होइन होइन, मलाई त त्यो त अरूसँग सम्बन्ध भएन नि, मेरो इच्छाको कुरा, मेरो रहरको कुरा हो नि त। मेरो भित्री आत्माले म यो गर्छु है भन्ने भयो। झन् त्यतिखेर म बाहिरबाट आएर त्यो टिभीमा न्युज हेरिरहेको थिएँ, तल स्क्रोलिङ हुँदै आउने न्युजमा के आयो भने डिडिसीले मात्र हरेक दिन इन्डियाबाट 20,000 दुध आयात गर्छ भन्ने आयो क्या।
डिसीले मात्र हरेक दिन इन्डियाबाट 20,000 लिटर
इन्डियाबाट 20,000 लिटर दुध आयात गर्छ भनेपछि त्यस्तो डिडिसी जस्तो कम्पनी त धेरै छ, कति आयात गर्दो हो त हेर्नुहोस् न। अनि त्यसले झन् मलाई साह्रै त्यो के भन्ने उत्प्रेरित गरायो क्या, प्रभाव पार्यो क्या।
उत्प्रेरित गरायो एक किसिमको होइन? गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ, यसको सम्भावना छ भन्ने भयो।
मैले म व्यक्तिगत हिसाबले मात्र गर्दिनँ, एउटा समाजको लागि, एउटा देशको लागि केही गर्नुपर्छ नि। हामी त एउटा यो देशको त जिम्मेवार नागरिक हो नि, होइन?
हो हो
त्यस्तो सोच गरेर गर्ने मान्छे अलिक कमै हुन्छ। आफ्नै लागि मात्र कसरी फाइदा हुन्छ, एनी how पैसा कमाउँ भन्ने सोच हुन्न क्या दाइ। सर, तपाईँको काम गर फलको आश नगर भन्ने खालको मान्छे म। मेहनत गर्ने हो, मेहनत गरेपछि तपाईँको फलको आश नगरे पनि अटोमेटिक आफसे आफ आइहाल्छ।
मेहनत गरेपछि आउँछ है। यो शुद्धताको मापन यसरी गर्छौँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ कसरी बन्नुभयो?
मेहनत।
मान्छेहरू आफै आउँछन् तपाईँकोमा सबै, तपाईँले एक थोपा बेच्नु पनि कहीँ जानु पर्दैन होइन?
हजुर,
दिनमा कति कति लिटर जति उत्पादन हुन्छ अहिले चाहिँ?
आजभोलि लगभग 400 लिटर।
400 लिटर। 400 लिटर दुध तपाईँको आफ्नै मान्छे यहीँ आएर भ्याइ नभ्याइ तरिकाले दिनुहुन्छ है। यो शुद्धता चाहिँ यसरी दिन्छु म, यसरी बिक्री गर्छु भन्ने योजना चाहिँ?
दुईजना होइन, मैले भनिहालेँ नि, म लोभ लालचमा नफस्ने मान्छे, एनी how पैसा कमाउँ भन्ने मेरो सोच हुँदै नहुने।
हजुर।
मैले स्कुलमा काम गर्दा पनि त्यही ढङ्गले गरेँ। एउटा मसलन्द बचाएर राख्थेँ म। स्कुलको कामले म काठमाडौँतिर आउनु पर्थ्यो, त्यो प्रस्तावित निमावि चलाउने बेलामा के गर्ने, म व्यक्तिगत आफै खर्च गर्थेँ, स्कुलको पैसा खर्च गर्दिनँ थिएँ, एउटा फाल्तु बिल भरपाई उठाएर खर्च देखाउँदिनँ थिएँ मैले, होइन।
ए हजुर।
त्यसकारण त्यो स्कुलमा पनि मैले किन बचाउने, त्यहाँ सम्मान पनि गरेको छ, प्रमाणपत्रहरू छ सम्मान गरेको उहाँहरूले। यो अहिले आएर गाई पाल्दा पनि बुढानीलकण्ठ नगरपालिकाले दुईपटक सम्मान गर्यो, फर्स्ट नै फर्स्ट बनायो, उत्कृष्ट बनायो।
दुईचोटि प्रथम हुनुभयो है बुढानीलकण्ठ नगरपालिकामा उत्कृष्ट फार्म।
हजुर हजुर। अनि यसपाल त म भर्दिनँ, अब भइगयो पोरै भन्दा फेरि तपाईँहरूले अब त्यत्रो फर्म हुनेले नभरेर अरू कसले भर्ने भनेर भन्यो। अनि यसपाल चाहिँ मैले भनेको छु मलाई खबर नगर्नुहोस् है, म भर्दिनँ सालन्दी, अरूले पनि चान्स पाओस्।
ए हजुर।
यसपाल पनि नभर्ने भनेको, उनीहरू फोन गरेको गरेको कल गरेको गरेको गरे, फर्म भर्न आउनुहोस् आउनुहोस् भनेर।
ए
अनि त्यत्रो फर्म भएको के अर्थ, तपाईँहरूले नभरेपछि हामीले कस्तो फर्म लगेर देखाउने, मेयर उपमेयर नगरपालिकालाई देखाउनु पऱ्यो नि त, शाखाले, पशु सेवा शाखाले। अनि त्यसले गर्दा यसपाल त गएर भरेँ, म अर्को पटक चाहिँ आउँदिनँ, नबोलाउनुहोस्, म भर्दिनँ भनेर भने।
ए हजुर। स्कुलमा नकमाएको अथवा थोरै कमाएको सम्मान बढी, अझ झन् बढी यता फर्ममा कमाउनु भयो है।
होइन, गाउँमा पनि अब सबैले त भन्न सक्दिनँ 100% आफ्नो मनस्थिति हुन्छ, आफ्नो सोच हुन्छ, आफ्नो भिजन हुन्छ, होइन। तर मैले स्कुलको लागि पनि गरेको छु योगदान। प्राविलाई निमावि बनाएँ, भवनहरू बनाउने कुरा भनौँ, 72 सालको भुइँचालोले तहस नहस त बनाएको त्यो बेग्लै कुरा हो, तर त्यतिखेरको लागि मैले भूमिका राम्रै खेलेको हो, राम्रोसँग सञ्चालन गरेको हो। त्यो स्कुलमा मेरो योगदान छ। उहाँ अभिभावक वर्गसँग पनि त्यो मनन गर्न योग्य कुराहरू छ।
प्राविको जागिर निमावि बनाउनु भयो है, काठमाडौँ आउनुभयो, विदेश पनि जानुभयो भन्नुभयो होइन?
हजुर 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 हजुर।
विदेश जानुभयो, विदेशबाट आएर फेरि गाई फार्म गर्नुभयो, स्कुलको जागिर पाउने जागिर छोड्नुभयो है। अहिले 400 लिटर बुढानीलकण्ठ नगरपालिकामा दुईचोटि प्रथम होइन। यो फार्म चाहिँ तपाईँको उत्कृष्ट फार्म होइन।
प्राय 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 सधैँ भइरहन्छ नि, साथीहरूले अरूहरूले अहिलेसम्म त्यस्तो बनाएको छैन, पछि पछि बनाउला नि त्यो बेग्लै कुरा हो, होइन। अहिलेको स्थितिमा चाहिँ अब मेरै सर्वोत्कृष्ट देखिन्छ, देखिएको छ। मेयर स्वयं आफै आएर हेर्नुभयो, भन्नुभयो मेयर उपमेयर।
के भन्नुहुन्छ अनि अहिले चाहिँ अब उहाँहरू चाहिँ के भन्नुहुन्छ, परिवारको मान्छेहरू के भन्नुहुन्छ? कहिलेकाहीँ हुन्छ नि अब कुराकानी हुन्छ नि यस्तो होइन?
त्यस्तो खासै त्यस्तो त राम्रो नराम्रो यस्तो कुरामा त हुँदैन। हामीले व्यवसाय सञ्चालन गरेको छ। मिसेससँग पनि तपाईँहरूले कुरा गर्नुहोस् न, सोध्नुहोस् के छ तपाईँको भनेर उहाँलाई पनि देखाउनुहुन्छ, उहाँको पनि योगदान छ नि।
हजुर। उहाँको प्रतिक्रिया चाहिँ के छ नि तपाईँसँग चाहिँ के छ? जागिर छोड्दाखेरि जागिर फेरि पाउने जागिर थियो तपाईँको होइन? बुढा चाहिँ होइन श्रीमानज्यू चाहिँ यसरी गर्नुपर्छ, जागिर चाहिँ गर्नु पर्यो, यो भर छैन भन्नु भएन?
होइन, उनी पनि टिचरै थिइन्, उनी चाहिँ पछि आए, मैले यहाँ सुरु गरेँ विदेशबाट फर्केर आएर उनले चाहिँ टिचिङ गर्दै गए, अनि पछि आएर त्यो जागिर छोडेपछि यहाँ मलाई साथ सहयोग गरिराखेको हो।
ए ए उहाँ चाहिँ टिचिङमै हुनुहुन्थ्यो।
उनको पनि योगदान ठुलो छ। उनीहरूको परिवारको सबैको साथ सहयोग नभए म एक्लैले त गरेर त यो स्थिति आउन सकिने कुरा भएन, सबैको साथ सहयोग छ।
नयाँ पिँढीलाई चाहिँ जो अब व्यवसाय गर्न रुचाउने तर अब डर हुन्छ नि एक किसिमको, यस्तो हुन्छ उस्तो हुन्छ भनेर ठिक्क लगानी गर्दाखेरि यसमा सम्भावना, यसको तपाईँ त अब एउटा सामाजिक उत्तरदायित्व बोकेका मान्छे पनि है, यसको सुझाव चाहिँ सकारात्मक सुझाव चाहिँ तपाईँको के छ नि मान्छेहरूलाई चाहिँ?
हजुर हजुर हजुर। होइन सर, म त यही मैले जे गरेँ त्यही गर्नुपर्छ भन्ने होइन। नेपालमा अपर्च्युनिटी छ अधिकतम, मैले देख्छु है, जे गरे पनि छ, तर इमान्दारिताका साथ राम्रोसँग दिगो ढङ्गले गर्नुपर्छ।
हजुर हजुर हजुर।
जे गरे पनि छ, पैसा छ, छरपष्टै छ पैसा, त्यही गर्नुपर्छ भन्ने होइन।
कसरी टिप्ने भन्ने हो, कसरी टिप्ने भन्ने कुरो हो।
तपाईँले जे गर्नुहुन्छ सही तरिकाले दिगो ढङ्गले गर्यो भने नेपालमा अपर्च्युनिटीहरू चाहिँ छ।
हजुर, तपाईँलाई लागेको चाहिँ त्यो हो होइन?
म त त्यही।
कुनै हुन्छ नि मसँग अब एउटा गाई जस्तै गाई कोही व्यवसाय मानौँ होइन, भैँसी केही गर्न खोज्यो हामीले, भैँसीको अन्त पनि गरौँ होइन, यतिसम्ममा चाहिँ यसरी चाहिँ यस्तो हुनसक्छ, खट्यो भने भन्ने हुन्छ।
हजुर हजुर
तपाईँको यत्रो वर्षको अनुभवले चाहिँ उहाँहरूलाई नयाँ पिँढीलाई चाहिँ यसमा रुचाउनेहरूलाई चाहिँ कसरी गर्दा राम्रो एउटा भयो, अनि कतिसम्ममा गर्दा राम्रो भन्ने कुरा भयो हुन्छ नि मान्छेलाई त्यो सोच विचार भयो नि।
यस्तो हो, कुनै पनि योजनाहरू सुरु गर्दाखेरि सानोबाटै सुरु गर्दै जानुपर्छ। कामले काम सिकाउँछ, अनुभव बटुलिँदै गइन्छ। त्यसले गर्दाखेरि अब लगाव चाहियो होइन, प्यासेन्स भन्छ नि, धैर्यता, धैर्यता चाहियो।
हजुर।
अनि जुन प्यासिनेट भन्छ नि, त्यसप्रतिको लगाव झुकाव त्यो चाहियो नि सर। मैले सुरु सुरुमा म एक्लैले सुरु गरेको, सुरुमै स्टाफ राखेर तलब खुवाउन सकिने स्थिति थिएन, नभएकै नै एकजना त थियो, सुरुबाटै राखेको हो। अहिले दुईजना हुनुहुन्छ उहाँहरू,
दुईजनाले यत्रो भ्याउनु भएको छ है, यो सिस्टमले पनि काम गर्दो रहेछ होइन पछि पछि।
यहीँ छ। सिस्टमिक तरिकाले गर्ने हो, उनीहरूले रेस्ट गर्ने टाइम, सुत्ने टाइम पनि पाइरहेछ, दिउँसो पनि सिस्टमिक छ क्या। हरेक दिनमा कति घन्टा कुन काम गर्ने, कति बजेबाट कुन काम गर्ने।
भनेपछि हामी दुःख पाउने भने सिस्टम नजानेर पनि होइन।
हो, त्यो अब कहिले के कहिले के अब लापरवाही तरिकाले गऱ्यो भने त मिल्दैन। त्यो त सिस्टममा ढलिसकेको छ। यति बजेबाट यति बजे यो काम गर्ने, यति बजेबाट यति बजे यो काम गर्ने, यति बजे हाम्रो रेस्ट टाइम हो, जे जस्तो गरे पनि।
एउटा महत्त्वपूर्ण कुरा भयो, 70-80 वटा गाई छ, 4-5 वटा भैँसी छ, बाछीहरू छ, पाडीहरू छ होइन, अनि 3जना 4जना ल 4-5 जनाले तपाईँहरूले भ्याइराख्नु भएको छ भनेपछि त यो त सबैको लागि महत्त्वपूर्ण कुरा भयो।
हजुर हजुर सर, हजुर हजुर, एकदम एकदम
समय मिलाउन सक्यो भने होइन थोरै जनशक्तिमा पनि धेरै काम हुने रहेछ, फेरि आरामदायी तरिकाले होइन।
हजुर हजुर हुन्छ सर। तर यो अझ जुन यो त भाडाको जग्गा हो सर, मैले आफ्नै जग्गामा बनाएदेखि म लगानी गर्न अझ हिचकिचाउँदिनँ थिएँ, धेरै राम्रोसँग अझ एकदम स्तरीय तरिकाले गर्थेँ। यो त गाई के गर्दैछस् भन्दा गाई पालेको छु भन्ने तरिकाको पालन हो यो। म खुसी छैन, मैले गाई राम्रोसँग पालेको छु भनेर म भन्दिनँ।
ए ए
जुन तरिकाले पाल्नुपर्ने हो, जुन किसिमको मेरो भिजन हो, त्यो अनुसार मैले गर्न सकेको छैन। किनकि भाडाको जग्गामा जति लगानी गरे पनि मैले एक दिन त छोड्नुपर्छ।
छोड्नुपर्छ।
अझ मैले अब छिमेकीहरूसँग राम्रो कोअपरेसन राखेकोले अहिलेसम्म विरोध छैन। ठिक छ दाइ, तपाईँले राम्रोसँग गर्नुभएको छ, हाम्रो विरोध छैन भन्छन्, उनीहरूले सहमति दिएको छ। नत्र यस्ता गाई फार्महरू त उठाउँछन् नि, गनायो, दुर्गन्ध फैलियो, हामीलाई असर पर्यो, सुत्न दिएन, गाई कराउँछ भन्छ, के भन्छ, नाना भाँती गरेर यसरी घरसँगै टाँसेर पाल्नु दिँदैन नि सर।
गाउँको बिचमा है। हो हजुर, दिँदैन है।
तर भनौँ अब मेरो व्यवहार भनौँ, उहाँहरू पनि असल हुनुभएको कारणले उहाँहरू पनि बुझेकी हुनुहुन्छ। पहिला सुरुमा त गाउँघरबाटै त आउनुभएको हो नि उहाँहरू पनि, यसरी गाईबस्तु नै पालेको, कृषि क्षेत्रमै काम गरेकै त हुन्छन् नि।
हो हो बुझ्नु भएको छ।
त्यो हिसाबले गर्दाखेरि हामीले त्यसरी बुझ्नुभयो, गौमाता पनि हो।
त्यही पनि गौमाता भन्छन् हाम्रो त अब हिन्दू धर्म शास्त्र अनुसार गाईलाई राम्रो नै मान्छन्।
त्यो हिसाबले एउटा सहानुभूति हरेक हिसाबले
फेरि अब शुद्धताको हिसाबले हरेक कुरा सुविधा पनि छ एक किसिमको होइन।
हरेक हिसाबले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभएको छैन। हुँदैन यहाँ गाई पाल्न दिन्नौ भन्यो भने म पाल्छु भनेर हुँदैन नि।
त्यो कहिले सोचाएन सर यो दुध चाहिँ तपाईँहरू अब खुल्ला खुल्ला बेच्नुहुन्छ, भित्रबाट आउने बित्तिकै ततातै दिए जस्तै गर्नुहुन्छ होइन?
हजुर
कहिलेकाहीँ अब हेत्तेरिका भन्ने भएन, कसो अब अरूले कमाएको देख्दाखेरि लोभ लालच पलाउने त्यस्तो भएन है।
होइन, त्यो त म त्यो लालची चाहिँ छैन, म लालच गर्दिनँ, जति हुन्छ त्यति दिने।
ए
साह्रै घाटा लाग्यो, ल है हजुरहरू घाटा लाग्यो म त यति बढाउँछु भन्ने बढाउने इच्छा लाग्नेले खान्छन्।
ए हजुर
रोए सुरु सुरुमा आउने मान्छेहरू, सुरु सुरुमा अन्तको दुध खाएर आउने मान्छेहरू, एउटा बहिनी त आँसु नै बुरुरु झाऱ्यो, दाइ मैले धेरै वर्ष पानीमा दुध हालेको छु, मेरो पैसा खेर गएछ नि भनेर आँसु नै खसालेको मान्छेहरू पनि छ।
ए
मका आएर मेरो दुध लगेर खाँदाखेरि सायद मैले दुहेर घरमा लगेर दिँदा त पाउडर हालेर ल्यायो अथवा केही मिसाएर ल्यायो भनेर भन्थ्यो होला होइन।
ए हो हो।
उनको आफ्नै आँखाले देख्यो, आँखै अगाडि दुहेर दिएपछि त यिनले गाईकै दुध दियो, खाँटी दुध दियो भन्ने त भयो। तर उनले जति वर्षदेखि दुध खाइरहेको थियो आधी पानी आधी दुध भनौँ न, त्यस्तो मिश्रित दुध खाएको रहेछ, मिसावट दुध।
हो।
अनि आँसु नै झार्ने मान्छेहरू पनि छ मसँग।
सुरुमा दुईटा गाईबाट सुरु गर्नुभयो है, त्यतिखेरको मूल्य केही सम्झिनुहुन्छ कति थियो त्यो दुईटा गाईको?
हजुर होइन, मैले दुईवटा गाईलाई 91,000मा हो क्यारे हौ, लोकल टाइपको साधारण टाइपकै ल्याएको, किनभने मसँग नलेज थिएन, मैले ठुल्ठुलो यस्तो महँगो गाई ल्याइनँ कि गोठ पनि साधारण टाइपको अस्थायी नै थियो।
दुईटा गाई, दुईटा गाई।
अनि एउटै गाडीमा लिएर आएको, एउटा चाहिँ ब्याइसकेको बाछीसँग तिनवटा थियो भनौँ न, एउटा चाहिँ कति गते कति 1-2 महिना बाँकी छ भनेर ब्याउन बाँकी छ भनेर ल्याएको, तर त्यो पनि 2 दिन पछाडि आएर ब्यायो।
हो र?
अनि त्यसरी दुईवटा गाईबाट सुरु गरेको हो सर।
दुईवटा गाई 91, 90, 91 हजारबाट सुरु गर्नुभएको, अब आज करोडौँको छ होइन?
हजुर हजुर, एउटै ट्रकमा ल्याएको मैले दुइटै गाईलाई। यो छ नि यो नयाँ पार्टी, यो सुन्दरी जाल जाने बाटोको एरियाबाट दक्षिण बाहिनी के के भन्दो रहेछ, त्यो ठाउँबाट लिएर आएको
अब आज भ्यालुएसन गर्दा करोड माथिको छ होइन, दुईवटा गाईबाट सुरु गर्दाखेरि?
छ नि सर। लगानी त म्याक्सिमम् गरेको छु, यो कन्स्ट्रक्सनको लागि गरेको छु मैले। गाईहरू उन्नत जातको छ, इन्डियादेखि आउने गाईहरू।
भ्यालुएसन चाहिँ के गर्नुभएको छ फुर्सदमा, यतिसम्म पुग्यो होला भन्ने?
होइन त्यस्तो क्यालकुलेसन गरेको छैन, साझेदारी पनि भएको भए पाइ पाइ हिसाब हुन्थ्यो, हरेक डाटा हुन्थ्यो है।
हो।
व्यक्तिगत गरेको कारणले दुधबाट यति नाफा अथवा घाटा भन्ने पनि त्यस्तो एकुरेटली थाहा हुँदैन। हामीले त चलाउने हो, कति खर्च भयो, कताबाट आयो, कति खर्च भयो त्यति थाहा हुँदैन। अब नियमअनुसार त मोटामोटी हिसाब त राखिन्छ नै होइन, तर त्यस्तो डिटेलमा चाहिँ हुँदैन सर।
दैनिक 400 लिटर माथि भने झन्डै 40-50 हजारको दुध जान्छ है, अरू अरू कच्चा पदार्थ सहित 50,000 त कम्तीमा दिनको कारोबार हुने भयो होइन?
त्यस्तै होला लगभग भनौँ। हजुर, तरकारीहरू यता त्यता भनौँ न, त्यस्तै पनिर सनिर
सबै गर्दाखेरि भनेपछि दुःख गऱ्यो भने छ भन्ने कुरा एउटा भयो है।
हुन्छ सर। मैले पो यो क्षेत्रमा गरेँ, अरू क्षेत्रमा गरे पनि हुन्छ नि। त्यो के अरू कुरा किन गर्ने, एउटा मोमो पसलै राम्रोसँग चलायो भने पनि मान्छेले भ्याइ नभ्याइ छ,
है, राम्रो दिनु पर्यो, शुद्धता हुनु पर्यो,
तपाईँ चलाउन चाहिँ सक्नुपर्छ है। एउटा मोमो पसल चलाउँ, एउटा पसलै चलाउँ, किराना पसलै चलाउँ, गर्न चाहिँ खट्न सक्नुपर्छ, गर्न सक्नुपर्छ, आइडिया चाहिन्छ, हरेकमा सम्भव छ।
गर्न चाहिँ गर्नु पर्यो। एउटा उन्नत जातको गाईलाई चाहिँ, राम्रो खाले गाईलाई चाहिँ कति कति जति पर्दो रहेछ सर? के त्यस्तो सबैभन्दा महँगो खाले चाहिँ हजुरकोमा भएको चाहिँ?
हेरी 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 हुन्छ सर।
हजुरकोमा भएको चाहिँ?
यहाँ अब 2 लाख 1.5 लाखभन्दा माथिकै छ अलमोस्ट, 1.5 लाख मिनिमम 1.5 लाखदेखि उँभो 2 लाख 2.5 लाख त्यस्तै।
ए हजुर, ए 2.5 लाखसम्म पनि पर्ने है।
हजुर हजुर हजुर,
त्यो 2.5 लाख भनेको चाहिँ सबैभन्दा बढी दुध दिने खाले हो अघि भन्नुभएको?
त्यस्तै अब 2 लाख 3 लाख हेरी हेरी हुन्छ हजुरको।
ए हजुर, कहाँबाट आउँछ गाई चाहिँ?
के
इन्डियाबाटै ल्याउनुहुन्छ कि?
हजुर?
इन्डियाबाट आउँछ कि नेपालमै पाउँछ कि?
होइन, नेपालमा पनि पाइन्छ, अलमोस्ट इन्डियाबाटै आउँछ भनौँ न। यो ठुल्ठुलो जातको यिनीहरू इन्डियन नै हो नि, यिनीहरू इन्डियन हुन्छ, यिनीहरू यिनीहरू।
ए यिनीहरू, ए हजुर,
अनि आधीभन्दा बढी त अहिले मका आफ्नै गोठको छ।
ए आफ्नै, ए आफ्नै त्यो बाछे हुर्काएर।
हजुर हजुर हजुर,
ए त्यो हुर्काउँदाखेरि कति वर्ष लाग्छ सर ब्याउनसम्म चाहिँ, कति वर्षमा रेडी हुन्छ?
मैले 17 महिनामा ब्यायो, 8 महिनामा बाली भएर 17 महिनामा।
17 महिनामै?
हामीलाई त थाहा पनि थिएन।
ए हजुर,
अनि जे होस् बिच चाहिँ राखेको थियो कि गोरु नै लगाएको थियो। त्यो सानो बाछी अब के हो ब्याउने भयो होला र भन्ने चाहिँ ला।
ए 17 महिनामै ब्यायो गाई?
अनि सासु आमा आउनुभएछ झुलेबाट भनौँ गाउँबाट। अनि त्यो बाछी त ब्याउनु पो रहेछ नानी भनेर भनेको छोरीलाई, नभन्दै हो रहेछ, 8 महिनामा बाली भएर 17 महिनामा ब्याएको।
ए
त्यस्तो पनि हुन्छ सर। त्यो गाईको जात अनुसार कसैले चाहिँ अब भनौँ न 10 महिना 12 महिना 15 महिना 18 महिनाभित्रमा बाली भइसक्छ। त्यस्तो
7 महिनामै बाली भएको पनि भयो है।
8 महिनामा यो त।
तपाईँ आफै आफ्नै लागि नयाँ भयो होइन, नयाँ नभयो?
यो चाहिँ अब यसको बाउ चाहिँ अमेरिकाको हो, यो बिउ चाहिँ अमेरिका नै बिउ हो, बाछी नै जन्मिने राखेको थियो।
ए हजुर,
माउ यस्तै टाइपको थियो, सिङ भएको, सिङ घोप्टी, यतैको लोकल जर्सी, त्यसको माउ छैन, गइसक्यो।
हजुर, ए
अनि यो चाहिँ त्यो अमेरिका नै बाउ यताको आमा भएर जन्मेको दुधालु छ, राम्रोसँग दुध दिन्छ, गाईको दुध खाने
ए कति लिटरसम्म दिन्छ यसले चाहिँ?
10-11 लिटर छाकमा दिन्छ भने 20-22 लिटर दिन्छ महिनामा।
20-22 लिटर दिनमा। ए कति बेदीको भयो चाहिँ, कति बेदीसम्मको भयो?
हजुर भयो होला 6-7 बेत कति भइसक्यो।
के हुन्छ सर, बाह्य संस्थाहरू आउने पनि हुन्छ तपाईँहरूको भिजिट गर्न, के हुन्छ तपाईँहरूको चाहिँ उदाहरणीय फर्म छ है,
होइन सर, खासै त्यस्तो
सिक्न चाहनेहरूलाई चाहिँ के गरिराख्नु भएको छ तपाईँहरू? अब आफू त्यसमा रुचि राख्ने भएर सामाजिक उत्तरदायित्व पनि एक किसिमको भएको भएर सिक्न चाहनेहरू कोही हुन्छ नि, म सर तपाईँकोमा सिक्न चाहन्छु, म पनि फर्म गर्थेँ भन्नेहरूलाई चाहिँ केही त्यस्तो गरिराख्नु भएको छ कि?
अब त्यस्तो फाटाफुटा आउँछन् हेर्नलाई सिक्नलाई, त्यस्तो धेरै त होइन, थोरै फाटाफुटा आउँछन्।
ए आउँछन्, सिकेर जान्छन्। हजुर, अलिअलि
अनि त्यहाँ पशु सेवा शाखामा गएर म गाई गोठ बनाउन लागेको,
कस्तो बनाउने होला, के गर्ने होला?
कस्तो बनाउने आइडिया दिनुहोस् तपाईँहरू प्राविधिकको तर्फबाट भनेर भन्दो रहेछ।
ए हजुर,
अनि हामीले आइडिया दिनै पर्दैन, त्यहाँ घिसिङ कृषि तथा पशुपालन फार्म छ फलाना ठाउँमा, त्यहाँ गएर त्यो हेर्नुहोस्, उहाँलाई भेट्नुहोस् भनेर पठाउनु हुँदो रहेछ।
ए तपाईँ चाहिँ निर्विवाद हुनुहुन्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ मजाले गाइड गर्नुहुन्छ के गर्नुहुन्छ, जानेको सुनेको?
होइन, म देखाउँछु सर, एकदम मजाले गर्छु सर, तपाईँको सकिनुहोस्।
अहिले त सबै सिक्नु भएको रहेछ है, यो नजानेको पेसा अब आफू पढाइमा लागेका मान्छे होइन, पढाउन लागेका मान्छे अहिले अब पनिरदेखि लिएर के के बनाउनुहुन्छ, मिठाईहरू सबै बनाउँछु भन्नुभयो होइन सर?
बन्छ सर, छ नि यहाँ मेरो।
त्यो उत्पादन आफ्नै उत्पादन हो त्यो फ्रिजमा?
हो हो,
ए हजुर,
कुवा छ यो एकदम नितान्त खाँटी हुन्छ, तपाईँ चाख्नु नि,
ए हजुर, ए यो चाहिँ खुवा? ए हजुर,
एकदम खाँटी हुन्छ। 1250 रुपियाँ किलो बेच्छौँ हामी।
ए 1250मा, 1250मा प्योर यहीँ किन्छु भन्न पाइयो होइन?
हजुर हजुर, पाँच लान्छन् सर लानेले 1250।
ए यो चाहिँ आफ्नो आफ्नो यो चाहिँ आफ्नै उत्पादन भयो।
तपाईँ पनि चाख्नुहोस् न। हजुर हजुर सर, हजुर पनि लिनुहोस् है।
ए अनि अरू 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 उत्पादन के के छ सर? मिठो रहेछ। खुवा चाहिँ कतिको जान्छ? अब बनाउन सकेपछि सबै जाने भयो, जे होला भन्ने केही भएन। यहीँ चाहिँ?
हुन्छ हजुर। जस्तो यो मिठाई भनेको बर्फी भन्ने कि मिठाई भन्ने, यो चाहिँ यसमा चाहिँ चिनी पनि अलिकति एड गरेको हुन्छ, घिउमा अझ बढी पकाउने क्या, घिउ हालेर।
ए हजुर, हजुर
त्यो चाहिँ नर्मल भयो कमन दुधको मात्र, त्यसैलाई घिउ हालेर पकाएर थोरै चिनी एड गरेर केटाकेटीले अलिक मिठो खोज्दो रहेछ कि गुलियो पनि खोज्दो रहेछ।
हजुर, हो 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 हो, ए
अनि यो पर पिस 30 रुपियाँमा बेच्छौँ हामीले एउटा।
ए हजुर,
यसरी पेपर ल्याएर गर्छौँ। यो मेरो पनिर भइगयो सर, होइन, पनिर, यो मेरो घिउ, यसरी यो दही भयो।
यो पनिर आइटम भयो है। हजुर
यसरी दही पनि त्यो बाल्टीमा राखेर भरेर दिँदाखेरि अलि भने जस्तो राम्रो हुँदो रहेछ। अनि हामी फर्स्टमै यो डब्बामा
हजुर, त्यही भएर बट्टामा बनाउनुहुन्छ? हजुर,
बनाउँछौँ क्या, सुरुमै दुध हाल्दै त्यसैमा हालेर हामी बनाउँछौँ सर।
ए हजुर,
म बत्ती बाल्छु, यता पनि बत्ती बाल्नु पर्ने।
हजुर, त्यस थोरैबाट गरेको भएर आफैले सिक्दै गरेको भएर त्यस्तो दुःख भएन है सर?
हजुर
चाहिँ के छ अब यति यो उत्पादन तपाईँहरूको उत्पादन भयो, त्यहाँ दुध लाइभ बेच्नुहुन्छ होइन?
हजुर हजुर, त्यो दुईवटा धारा छ नि त्यसको पनि।
अनि बिहान पनि यसै गरी लाइन लाग्छ? अहिले त थुप्रो लाइन छ, 1-2 घन्टा लाइन लाग्दो रहेछ है दुध किन्नेको।
हजुर, यसको पनि इतिहास छ। यो दुईवटा धारा देखिन्छ नि, त्यो कोरोनाको बेलामा दूरी कायम गरेर दिँदाखेरि त्यो धाराको मुख तल्लो भित्तामा थियो, यो धाराको मुख यता थियो, तर दुइटैको मुख त्यो बाल्टीमै जोडिन जान्थ्यो, छड्के भएर भनौँ न, यताबाट एक लाइन, तल्लो छेउबाट एक लाइन बसेर परबाट दूरी कायम गरेर दुध बाँड्ने गरेको।
ए हजुर, यो चाहिँ के? ए कोरोनाको? ए हजुर, ए हजुर, अनि ए पछि हटाउनु भएन नि, राखिराख्नु भयो?
यो यस्तो नि त, यो तपाईँ यो हटाएपछि कस्टमर झुम्मिन्छ, अप्ठ्यारो हुन्छ नि त।
ए
त्यसो भएपछि यहाँ दुध राख्ने ठाउँ पनि भयो, दुई लाइनबाट आउने भयो, खुल्ला रह्यो नि, अनि त्यसले गर्दा यो यथावतै बसेको छ।
हो हो हो,
नमस्कार बाबु।
ए ए ए हजुर,
त्यो भएको कारणले त्यस्तो छ।
यो घाँसहरू चाहिँ यसको खानेकुराहरू चाहिँ के के परालहरू कहाँबाट ल्याउनुहुन्छ सर?
तराईबाट आउँछ भुस्सा, बोरामा प्याक भएर,
ए सबै तराईबाट? तपाईँहरूको त यत्रो धेरै छ नि त, अरू सङ्ख्या ठुलो छ, धेरै ल्याउनु पर्ने होला।
भुस्सामा प्याक भएर, बोरामा प्याक भएर आउँछ।
हजुर,
हामी त, म त विशेष गरी दुई पटक झार्छु वर्षमा, यो सिजनमा, त्यो मङ्सिर पुसमा झार्छु पराल, टन्न कति हुन्छ 10-15 लाखको।
ए ए 2 वर्षमा 2 पटक मात्र? ए हजुर हजुर हजुर, ए
फेरि त्यसपछि चैत वैशाखमा गहुँ काट्छन्, गहुँको पनि आउँछ, त्यतिखेर पनि 8-10 लाखको झार्छु। त्यति भएर यता पछाडि छ, यो माथि पुरै भुस्सा राख्ने नै हो, त्यसरी गर्छौँ।
ए राख्ने गोदाम चाहिँ छ, प्रशस्तै छ। ए हजुर, ए त्यसै गरिराख्नु भएको। अरू दानाहरू चाहिँ?
दानाहरू चाहिँ यता गोदाम छ, यता छ, यतै राख्ने, अरू बेला बेलामा मिलाइदिनुपर्छ।
ए ए दानाहरू पनि है, बच्चालाई त बेग्लै खुवाउनु पर्ने होला होइन, बाछा बाछी उनीहरूलाई चाहिँ अलिक बेग्लै दानाहरू दिनुपर्ने चाहिँ के छ?
हजुर हजुर, दिनुपर्छ सर, भुस्सामा मलेर दिने हो।
ए ए दानाहरू सबैलाई मिलाएर दिनु पर्यो होइन?
तपाईँ 4 बजीतिर आउनुभएको भए देखिन्थ्यो कसरी खुवाउँछन्, खुवाउँदो रहेछन् भन्ने कुरा।
ए ए ए खाना चाहिँ गाईको होइन?
हजुर हजुर
बिहान पनि यसरी नै हो सर लाइन लाग्ने? यो चाहिँ किन्नेहरूको के हुन्छ?
हो हो, बिहानै छ,
कति बजी बेच्नुहुन्छ बिहान, कति बजे, बेलुका कति बजे?
बिहान 6 बजेबाट निस्किन्छ, बेलुका अस्ति हुँदो लामो दिन हुँदा त 5:30बाट दिइन्थ्यो, आजभोलि लगभग 5 बजीबाटै सुरु हुन्छ।
हजुर, बिहान बिहान ए बेलुका चाहिँ बिहान 6:30।
बेलुका, बिहान चाहिँ 6 बजी, 6 बजे नै हो।
ए जस 6, 6:30 बजे।
6 बजे चाहिँ दुध निस्किन्छ भनौँ न। हामी 4 बजीबाट उठेर पस्छौँ, यो सरसफाइ गर्ने, गाई नुहाउने, खाना दिने, यताउति टक्क सकेर अनि फेरि मेसिन लाउन सुरु गर्छौँ।
ए खटाइ चाहिँ झन् 12-14 घन्टै रहेछ तपाईँको, 12, 14, 15 घन्टै होइन दैनिक?
हुन्छ भनौँ न, बिहान 4 बजीदेखि उठेर 8 बजीसम्म हुन्छ, 4 घन्टा त्यतिखेर सक्छ। त्यसपछि फेरि 11-12 बजीतिर 2 घन्टा सरसफाइ र पानी दिने, त्यसपछि फेरि लगभग 4 बजी पस्छौँ। आजभोलि 3:45तिर पस्छौँ होला। तर त्यो बिचको ग्यापमा त रेस्ट हो, रेस्ट हो।
ए रेस्ट हो भने सिस्टम मिलाउन जानु पर्यो।
गाईहरू पनि खान्छन्, सुत्छन्, उब्राउँछन्, बस्छन्, त्यस्तो भनौँ पार्ट पार्ट।
अब यतिबाट दुईबाट यहाँसम्म पुग्नु हो, 80-90वटा पुग्नु भयो होइन, फेरि यहाँबाट बढाउने सोच केही, यति वर्षमा यतिसम्म बनाउँछु, मेरो घिसिङ कृषि फर्म तथा यसलाई चाहिँ यहाँसम्म पुर्याउँछु भन्ने केही?
अनि त्यस्तो सोच त हो। अब उमेर पनि छिप्पिँदै गयो है, अलिकति हिम्मत भए जोस जाँगर पनि बढ्थ्यो होइन।
हजुर।
अझै पनि त्यस्तो हिम्मत त हारिसकेको स्थिति त छैन, गर्न सकिन्छ।
हजुर।
अब गर्दै जाउँ, अब हेरौँ अब कति हुन्छ भविष्यको कुरा। आफ्नै आइडियाले गरेको।
हजुर।
सुरुमा नै अब मैले टिचिङ पनि गरेँ 15-16 वर्ष।
ए ए
गाउँको प्राविलाई निमावि बनाएँ, 7 वर्ष त्यो निमावि बनाउँदै गर्दा हेडमास्टर पनि बसियो है, चलाइयो। अनि द्वन्द्वकालमा चाहिँ अलिकति अनुकूल वातावरण नभएकोले मैले छोडेर हिँडेको हो, छुट्टी छुट्टी लिएर।
ए काठमाडौँ कुन ठाउँ थियो हजुरको?
म बाहिर फेरो अरबतिर थिएँ, अनि त्यहाँ चाहिँ हाइपर मार्केटमा काम गर्थेँ।
ए अँ
अब सधैँ त्यहीँ बसेर हुँदैन, अब फर्केर के गर्ने त भन्दाखेरि आफ्नै दरबन्दीमा फर्किँदा पनि हुन्थ्यो हुन त, आउनु भनेका पनि थिए अरू अरू सबैले।
ए अँ
म कृषिमै पस्छु, सबैले टिचर जागिर खाएरै जीवन निर्वाह गरेको छैन। फेरि म आउँदाखेरि एउटा बुहारी पर्ने लेडिज बसेको थियो मेरो त्यो जुन लिएन पदमा, उनी पनि हट्नुपर्ने भयो।
हो
छोरी मान्छेलाई किन हटाउने, म अरू नै गर्छु भनेर अनि मैले त्यो पद नै त्यागेर अनि यतापट्टि लागेको छ।
म त गर्न सक्छु भन्ने भयो है।
म गर्न सक्छु, म फ्री छ, मलाई त्यो टिचिङ जब छोडेकोमा पश्चाताप छैन, पछि त कहिले पनि आएन, लागेन।
यो होलिस्टिनले सबैभन्दा बढी दिनेले चाहिँ कतिसम्म दिँदो रहेछ सर?
अन्त
तपाईँको अब यत्रो वर्षको अनुभव छ है, 12 वर्षको होइन,
यो 30-35 लिटरसम्म दिने गाई चाहिँ छ मसँग, 35-36 लिटरसम्म।
36 लिटर दिने छ?
बिहान र बेलुका गरी दुई पटक हो।
ए बिहान र बेलुका गरी एक दिनमा 36 लिटर।
35-36 लिटरसम्म दुध दिने गाई
36 लिटर भनेको अब अदृश्य खर्च त धेरै हुन्छ होइन, यिनीहरूले खाने दाना पानी यताउता खर्च त धेरै हुन्छ, तर आम्दानीकै हिसाबले स्वस्थ गाई पर्यो होइन, राम्रो जातको उन्नत जातको गाई पर्यो भने त झन्डै झन्डै 4-5 हजार त एक दिनमा दिँदो रहेछ त होइन?
हुन्छ नि सर। हजुर हजुर हुन्छ। त्यो व्यावसायिक हिसाबले राम्रोसँग पाल्न सक्यो, गर्न सक्यो, सबै कुराले साथ दियो भने नहुने होइन, हुन्छ। त्यो सुरु लैना जुन फर्स्ट फेजको कुरा भयो, फेरि बिस्तारो अब छिपिँदै गएपछि घट्दै जान्छ क्रमशः कम।
ए यो कति बेतीसम्म ब्याउने भन्ने, कति यसको उमेर चाहिँ के हुन्छ सर, आयु चाहिँ?
यो त खै सर अहिलेसम्म 8-9 बेतसम्म ब्याएको गाईहरू त मसँग छ अघि, ब्याइरहन्छ, वर्षको एकपटक ब्याउँछ।
ए हजुर। ए
त्यस्तो यति नै भन्ने यकिन चाहिँ छैन।
कति वर्षसम्म ब्याएको छ भन्नुभयो तपाईँले चाहिँ यहाँ चाहिँ?
यहाँ त्यही 14-15 वर्षसम्म ब्याएको छ
ए 14-15 वर्षसम्म।
एउटै गाईले
ए भनेपछि तपाईँको सुरुदिन हालेको गाई अहिले पनि छ के?
लगभग। तर अहिले चाहिँ सकियो, किनभने यताउता साटासाट गरियो, यता त्यता गरियो, अहिले लगभग त्यति छैन।
साट्ने क्रम जारी छ? ए अँ
सुरुमा हालेको गाई तिनीहरूको सन्तान चाहिँ छ, सन्तान चाहिँ छ, वंश चाहिँ छ।
ए ए ए सन्तान चाहिँ राख्नु भएको छ? यिनीहरूको नाम पनि राख्नु भएको छ कि के छ?
प्राय हुन्छ नि सर, नामबाटै चिन्ने हो है। ट्याग नम्बर त छ, प्रत्येक गाईको ट्याग नम्बर छ।
अँ हजुर।
तैपनि हामी अहिलेसम्म चाहिँ यतिवटा गाईलाई कुनै न कुनै नामबाट चिन्छौँ।
अँ चिन्नुहुन्छ। गाईले चाहिँ तपाईँलाई चिन्ने चाहिँ कतिको हुन्छ नि?
चिन्छ गाईले त चिनिहाल्छ नि हजुर, एकदम एकदम
ए गाईले चिन्ने पनि हुन्छ है? तपाईँ आउने बित्तिकै यसो टाउको हल्लाउने यताउता।
गर्छ। विशेष गरी अब कसले बढी माया गर्छ, कसले बढी खाना दिन्छ, उसैलाई चासो गर्छ। विशेष गरी त्यो बहिनी छ नि अहिलेको यहाँ दुध दुहुने, उसलाई चासो गर्छ बढी।
हजुर हजुर। ए अँ ए ए ए हो?
ऊ यता हिँडे पनि कराउँछ, देख्नै हुन्न, उसलाई चाहिँ आमा जत्तिकै गर्छ।
ए हजुर। अँ
हामीले भन्दा ऊ ए टु जेड रेखदेख भनौँ न केयर गर्ने चाहिँ उनी नै हुन् क्या। दाना पानी कसरी दिने, कुन गाईलाई कति दिने, त्यसकारण
ए अँ यस राम्रो उन्नत जातको भयो भने झन्डै झन्डै एकै दिनमा 3-4 हजार 5 हजारसम्म हुँदो रहेछ हुन चाहिँ होइन?
सबै त होइन, त्यो उद्यम खालको गाईको चाहिँ कुरा गरेको मैले होइन। धेरै
न्यूनतम दिनेले चाहिँ कति दिन्छ सर एभरेजमा भनौँ न, एभरेजको चाहिँ दिनमा 15-16 लिटर चाहिँ दिने नै भयो होइन?
एभरेजमा त्यही 15-16 लिटर दिने पनि हुन्छ, दिनमा दिने पनि हुन्छ। पहिलो बेते गाईहरू, सानो सानो चेडाको गाईहरू त्यस्तो पनि हुन्छ सर।
यो रोगको चाहिँ अलि डेन्जर हुन्छ गाईमा, भैँसीभन्दा अलि बढी जोखिम हुन्छ भन्छन् नि सर। तपाईँहरूले चाहिँ ठुलो रोग आएर ठुलो विपद भोग्नु परेको, ठुलो जोखिम भोग्नु परेको त्यस्तो अनुभव के?
मैले खोरेत हो एउटा एफएमडी भन्छ, फुट माउथ डिजिज एफएमडी भनेको।
अँ ए हजुर। अँ अँ
त्यो पालेदेखि त मैले दुई पटक भोगेँ।
ए
पहिलोचोटि चाहिँ मलाई पनि त्यति अनुभव थिएन, अलि सतायो।
ए।
पछिल्लोचोटिमा खासै त्यस्तो सताएन, भ्याक्सिनेसनको कार्यक्रमहरू गरियो, खानपानमा सबै कुरा मिलाएर खुवाएपछि इम्युन पावर पनि राम्रो हुँदो रहेछ गाईलाई।
ए त्यो युनिटी पावर बढाउनु पर्ने।
इम्युनिटी राम्रो छ गाईमा भने खासै त्यसले त्यति सताउँदैन।
ए।
पछिल्लो पटक चाहिँ थोरथोरै असर देखियो। पहिलो पटक चाहिँ भर्खर भर्खर सुरु गरेको थियो, त्यतिखेर चाहिँ सताए पनि कुनै सानो सानो बाछा बाछी मऱ्यो पनि।
ए त्योभन्दा ठुलो क्षति चाहिँ तपाईँले भोग्नु परेन।
त्यहाँदेखि यता त्यहाँभन्दा यता चाहिँ देखा परेको थिएन। जस्तो अब त्यो लम्पी स्किन भन्ने छ नि, हो त्यो पनि देखा पर्यो।
हजुर।
यहाँ गोठमा एउटा बाछी त त्यही कारणले पनि मऱ्यो, सानो बाछी, आफ्नो त्यो इम्युन पावर अनुसार हुँदो रहेछ।
ए।
तर अरू कोही कसैले देखा परेन। मैले किनभने भ्याक्सिनेसन गरेको थिएँ पहिल्यै। कस्टमरहरू पनि धेरै डराइरहेको थियो, किनभने व्यापक रूपमा जहाँ जहीँ तहीँ फैलिएको थियो नि त, र त्यस्तो गाईको दुध दिएको दोको छ कि भन्ने, ढोकामा आएर हेर्ने कस्तो छ गाई भन्ने, बिहानै बेलुकै कस्टमर त आइरहने, अब हेरिरहने, तर त्यस्तो असर देखा परेन, भनौँ प्रभाव देखा परेन।
हो।
कीटाणु जीवाणु त फैलिएको थियो होला, त्यसको असर चाहिँ बाहिर देखा परेन।
यो चाहिँ हात अहिले त सबै मेसिन रहेछ होइन, तपाईँको मेसिनबाट दुहिँदो रहेछ होइन दुध चाहिँ?
हो सर, हो।
कसरी मेसिन चाहिँ कतिवटा ल्याउनु भएको छ?
6वटा छ।
ए यो पाइपबाट चाहिँ त्यहाँबाट मोटर लगायो, यहाँ जम्मा हुन्छ होइन? अनि
यहाँ छ मोटर त, यहाँ मेसिनको इन्जिन चाहिँ यहाँ छ,
ए ए यताबाट मेसिन लगाएर त्यहाँ गर्नुहुन्छ है?
यहाँ पम्प छ, यसले तान्ने हो।
ए हजुर।
अनि पर त्यो कल्चौँडा मुनि त्यो सिस्टम बनाएको हुन्छ, त्यो ढकनमाथि बस्ने डल्लो पल्सेटर भन्छ, त्यसले तान्छ, यसले ह्याप्प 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 मिलाएर तान्छ।
अहिले ए हजुर हजुर, त्यो भरियो भने चाहिँ ए ए ए हजुर।
मान्छेले दुहुनुभन्दा यो गाईलाई यसरी दुहुनु चाहिँ सजिलो हुन्छ, गाईले पनि आनन्द फिल गर्छ।
यसको बिमाहरू चाहिँ के हुन्छ सर? के छ गाईको?
ए बिमा त गरेको हुन्छ सर।
ए सबैको बिमा छ?
एकपटक पछाडि पनि हेर्नुहोस्, बाछा बाछी छ टन्नै, यताबाट छिर्ने कि अथवा पछाडिबाट घुमेर हुन्छ कि।
ए हजुर। कहाँबाट? यताबाट जानु मिल्ने भएछ?
भैँसीले लु आउनुहोस् त, क्यामेरा पनि ल्याउनु त बाबु, उता पनि बाछा बाछी देखाउनु, उता देखाउनु।
कताबाट जानु? हजुर। ए हजुर। बिमा चाहिँ के हुन्छ भन्नुहोस् सर बिमाको? यो ट्यागहरू के बिमाकै हो यो?
बिमा हो हजुर हजुर, बिमा गरेको हुन्छ सर।
ए ए यो चाहिँ बाछा बाछी। ए बाछा बाछी चाहिँ यता हो।
उतातिर पनि छ बाछा बाछी।
ए हजुर।
यो ठाउँ मिलाउन व्यवस्थापन गर्न गाह्रो छ सर।
बिमा चाहिँ कस्तो हुन्छ सर? जोखिम जस्तै अब वार्षिक कतिसम्म कस्तो हुन्छ?
वार्षिक रूपमा यस्तो हो। अहिले त अब गभर्मेन्टले पनि सब्सिडी दिएको छ,
हजुर।
एकपटक काटेको पनि थियो ओली र विष्णु पौडेल भएको बेलामा, नदिने त्यति धेरै सब्सिडी, किसानलाई देशलाई घाटा लाग्यो, अर्थतन्त्रमा असर पर्यो भन्ने कुराहरू पनि भएको थियो एकपटक। फेरि माउ र बच्चाको हेल्थ राम्रो हुन्छ, अनि ब्याइसकेपछि पनि दुध राम्रो आउँछ।
मान्छेले अब हामी प्रायः मान्छेले बुझ्या हुँदैन नि त यसरी त होइन?
हो नि सर।
अब दिन चाहिँ कन्टिन्यू दिने रहेछ ब्याउन्जेलसम्म नै, तर अब त्यो स्वास्थ्यको उ दृष्टिकोणले चाहिँ एक महिना दुई महिना अगाडि नै छोड्ने।
दिन्छ यो होलिस्टिन गाईहरू। हजुर हजुर,
तपाईँहरू कस्तो छोड्नुहुन्छ नि एक दुई महिना अगाडि नै?
हामी कोसिस गर्छौँ 2 महिना अगाडिबाटै छोड्न।
ए
कहिलेकाहीँ दुध सुकाउनै गाह्रो हुन्छ, जति छोडे पनि पलाएको पलाइ गर्छ।
हजुर।
एटलिस्ट पनि 1 महिना 75 दिन त्यस्तै, हजुर 75 होइन 45 दिन त्यस्तो चाहिँ हामी छोड्छौँ।
ए छोड्नुहुन्छ त्यो 45? ए त्यस्तो चाहिँ छोड्नुहुन्छ है? अनि भैँसी पनि रहेछ है?
छ
भैँसी चाहिँ कुन हो? मुर्रा?
मुर्रा नै हो,
ए मुर्रा, प्योर मुर्रा कि कस्तो?
प्योर त भन्न मिलेन सर।
हजुर यहाँ आउने फेरि पुरो प्योर नआउँदो रहेछ है।
आउनु चाहिँ प्रायः इन्डियाबाटै आउँछन् यिनीहरू पनि।
भैँसी चाहिँ पछि राख्नु भएको हो?
हो पछि म 2-3-4 वर्ष भयो होला।
कहिले? ए दुध चाहिँ कस्तो हो? अब दुध त गाईकै बढी आउने होला होइन?
सर मैले भने नि, मैले गाईको अहिले 120मा बेच्छु, भैँसीको 170मा बेच्छु। गाईको 100मा बेच्नु र भैँसीको 200मा बेच्नु गाईकोले जित्छ।
है?
त्यो त बाध्यताले हो।
ए
दुध थोरै दिन्छ, छिटै थाक्छ कि यिनीहरू।
भैँसी चाहिँ हजुर।
हजुर,
गाई चाहिँ कति समयसम्म दिँदो रहेछ?
गाईले त लगभग 1 वर्ष दिन्छ।
एक वर्ष पुरै? अनि ब्याउन अनि ग्याप चाहिँ कति लाग्छ सर?
छोड्ने हो, आफैले छोड्ने हो क्या।
अनि ब्याउन चाहिँ?
ग्याप चाहिँ खास विशेष गरी अब सकेसम्म 2 महिना नभए भने 75 दिन, एटलिस्ट पनि महिना दिन चाहिँ छोड्नुपर्छ।
ए त्यति मात्र?
दुध दुहुनलाई दुध सुकाउनै गाह्रो हुन्छ, त्यो दुध छोड्नै गाह्रो हुन्छ।
भनेपछि त गाईबाट त अनि कन्टिन्यू दुध आउनु रहेछ त। ए हो र?
दुध दुइरहन्छ, ब्याउँछ क्या, तर राम्रो हुन्न, आमाको स्वास्थ्य राम्रो हुँदैन, बच्चाको स्वास्थ्य राम्रो हुँदैन त्यसरी।
हजुर। ए त्यही भएर छोड्ने।
त्यसैले पनि सकिन्छ भने 2 महिना अगाडि, नसके पनि अब कति सक्छ हुनेसम्म 2 महिनासम्म भित्रमा छोड्नु राम्रो।
आउँछ गाई एकै दिनमा पनि अब थाहै हुन्न, बहर खोज्यो भने लाइन्छ है, जुम्ल्या आउँछ कुनैले।
ए हो र, एकै दिनमा? ए जुम्ल्या पनि?
तपाईँले तलबाट लाएर यसको अग्लै छ क्यारे, त्यो तलबाट छलङ चारै खिल्का आउँछ त्यो पाइपमा। तर पाइप आज हालेको चाहिँ परेको छैन नि, हालेको थियो पाइप, त्यो चाहिँ टिलिक्कै नयाँ हुन्छ, त्यो पुरानो हुँदै गएपछि अलिक कालो हुँदै आउँछ नि सर।
हजुर। ए यो कुन जातको गाई हो सर तपाईँहरूकोमा?
यिनीहरू अलमोस्ट होलिस्टिन।
होलिस्किन? होलिस्टिन। हजुर हजुर।
हजुर, तपाईँको भ्याउँदै होला, यताबाट देखाउनु, यहाँ छलङ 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 झर्छ त्यो चाहिँ त्यो पार्लरमा चाहिँ सजिलो हुन्छ देखाउनलाई।
ए हो हो, ए होलिस्टिन भन्नुभयो है यो?
हजुर हजुर, होलिस्टिन जर्सी त्यस्तै छ सर।
ए कति थरीको छ नि हजुर?
त्यो लगभग दुई थरीको।
ए दुई थरीको। 70 सालमा दुईवटामा
सालको वैशाख 4 गते हालेको मैले दुईवटा गाई को वैशाख 4 गते।
कतिमा? 70 साल वैशाख 4 गते यही ठाउँमा?
हजुर हजुर।
ए ए
गोठ चाहिँ अब साधारण थियो त्यतिखेरको, अस्थायी, अनि बिस्तार बिस्तार अब डेभलप हुँदै गएर गोठ पनि यस्तो भयो, गाईको सङ्ख्या पनि बढेको हो कस्टमरको डिमान्ड अनुसार।
हजुर। ए बिस्तारै बिस्तारै बढाउँदै जानुभयो।
हजुर हजुर हजुर, एकैचोटि वात्त गरेको होइन सर।
हजुर।
अहिले त लगभग 12 वर्ष, अब वैशाखको 3 गते 12 वर्ष ट्याक्कै पुग्छ।
आउला भोलि पर्सिसम्म।
ए 12 गते, 12 वर्ष है।
आउने वैशाख 12 गते, ए के 3 गते।
ए
हजुरलाई टिभीबाट होइन सर?
अहिले चाहिँ सङ्ख्या कति छ गाईको?
खै यति नै भन्ने त मलाई पनि थाहा छैन, हेर्नुपर्छ सर त्यहाँ।
ए झन् 70-80 वटा जस्तो छ क्या हो है।
हजुर त्यस्तै होला।
दुने चाहिँ, दुने गाई चाहिँ?
दुने गाई 30-35वटा होला, 35वटा जति।
ए हजुर। कति भयो तपाईँले लिन थाल्नु भएको?
मैले ल्याएको त 72 सालदेखि हो, यहीँबाट मैले।
यहीँबाट? नमस्ते, हजुरको नाम भनिदिनु न।
मेरो नाम अनु पाण्डे हो।
अनु पाण्डेजी। ए कति भयो उहाँहरूको प्रकाश सरकोबाट गाई यसरी दुध लिन थाल्नु भएको चाहिँ?
उहाँले त 70 सालदेखि नै सुरु गर्नुभएको होला।
सुरु चाहिँ 70बाट गर्नुभयो।
70 सालबाट मैले लिन थालेको चाहिँ 72 सालदेखि हो।
हजुरले चाहिँ दुध लिन सुरु 72 सालबाट लगातार लिइराख्नु भएको छ।
लगातार लिइराखेको छु मैले नयाँ भइसक्यो।
झन् झन् 11-12 वर्ष भइसक्यो है। कुनै दिन बिराउने यताउता, कुनै महिना बिराउने त्यस्तो।
कुनै दिन अब कतै म गएछु भने पनि उहाँले महिनावारीले पनि त्यही अनुसार पैसा लिनुहुन्थ्यो, अनि फेरि नलिए पनि त्यही अनुसार कटाएर दिनुहुन्थ्यो।
ए
लिने र नलिने आफ्नो इच्छा अनुसार हो। अनि कुनै बेला कतै गएको बेलामा चाहिँ लिँदिनँ थिएँ अहिले।
अब 11-12 वर्ष अन्त पनि होला, अरू अरूको दुध पनि जान्छ होइन, यताउता हुन्छ, दुध थुप्रो पाइन्छ नि त, दुध पाइन्छ।
हजुर हजुर हजुर।
यहीँबाट लिनुको कारण चाहिँ के नि?
यहाँ अब मलाई सुरुदेखि नै यहाँ अब पानी मिसावट छैन, मैले हातबाट प्रत्यक्ष रूपमा हुनुहुन्छ।
ए प्रत्यक्ष हुँदो रहेछ होइन, भित्रबाट आयो दुध दुधै यहाँ लगातार दिइहाल्ने, ततातो दिइहाल्ने भन्ने।
हजुर, पहिला सुरुमा उहाँहरूले चाहिँ हातबाट धुने गर्नुहुन्थ्यो।
ए
हातबाट धुँदाखेरि पनि बाल्टी जाँदाखेरि पनि हाम्रो आँखाको अगाडि नै उहाँले कुनै एक थोपो पानी पनि हालेको हामीले कहिले पनि देखेको छैन, नदेखेको कुरा होइन।
ए हजुर।
अनि त्यही भएर त्यो आफ्नो आँखा अगाडि नै दुध दुहेर आफ्नो आँखा अगाडि नै हामीलाई भरेर दिनुहुन्थ्यो भनेर मैले सधैँ नै जुन दिन म बालुवाखानी चोकमा आएँ त्यही बेलामा आएको, त्यही बेलादेखि मैले यहीँ नै खाने।
कति लिनुहुन्छ दिनमा?
1 लिटर
ए 1 लिटर लिनुहुन्छ। कति दिनुहुन्छ पैसा चाहिँ?
120।
120 1 लिटरको।
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? यो घरमा गएर पानी हाल्नु पाइयो बरु होइन?
आफूले हाल्न पाइयो, जति हाले पनि चिया बनाउनु पनि पाइयो।
ए हजुर, हवस् हवस्, धन्यवाद धन्यवाद। गाई फार्ममा गाईभन्दा अहिले पछिल्लो समय अब आफ्नो धारणा हुन्छ होइन, भैँसी पाल्नेलाई भैँसी राम्रो लाग्छ, गाई पाल्नेलाई।
हजुर
तपाईँले एउटा गाई फार्मको बारेमा यस्तै खुलेर भनिदिनु भयो होइन, अवसरको बारेमा भनिदिनु भयो, उदाहरणीय काम गरिराख्नु भएको छ, भेट भयो, खुसी लाग्यो। सिंह कृषि तथा पशुपालन फार्म भिजिट गरेर उदाहरणीय काम गरिराख्नु भएको रहेछ, दुई दुईपल्ट पुरस्कृत हुनुभएको रहेछ है बुढानीलकण्ठ नगरपालिकाबाट।
हजुर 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 हजुर।
अब फेरि तपाईँहरूले एप्लाई निवेदन हाल्नुभयो भने तपाईँ नै पुरस्कृत हुने सम्भावना फेरि तपाईँ नै एकलौटी जस्तो छ।
मैले त नहाल्ने भनिसकेको छु, अब अर्को अरूले पनि पालो पाओस् न भन्ने कुरा।
प्रदेशबाट म हट्यो भन्नुहुन्छ। हजुर हुन्छ हजुर, शुभकामनासहित तपाईँलाई धन्यवाद, शुभकामना थप सफलताको लागि।
धन्यवाद। हजुर।